यो पछिल्लो जस्तो रवि लामिछानेको छ, बालेन शाह हुनुहुन्छ,
वैकल्पिक दल कुन आएको छ? मैले एउटा पनि वैकल्पिक दल आएको त्यहाँ देखाएको छैन।
जस्तो उहाँहरूलाई त वैकल्पिक भनिन्छ, उहाँहरूलाई त वैकल्पिक भनिन्छ नि त।
कसलाई नयाँ अनुहार भएर वैकल्पिक भन्न मिल्छ र? तपाईँलाई म एउटा कुरा क्लियर गरिदिन्छु, यो चाहिँ यसमा कोही भ्रममा रहनु पर्ने छैन। यो अहिले चलिराखेको व्यवस्थाले के के चरित्र बोकेको छ भने यसले संघीयता बोकेको छ, तीन तहको सरकार भएको, यसले बोकेको छ गणतन्त्र, यसले बोकेको छ इसाईकरणलाई बढावा गर्ने धर्मनिरपेक्षता बोकेको छ, यसले जातिवाद बोकेको छ। यदि यी प्रावधानहरूको विकल्पको विचारसहित कोही आयो भने त्यो वैकल्पिक शक्ति हो। यो जस्ताको तस्तै अगाडि बढाउने जो आए पनि वैकल्पिक शक्ति होइन। त्यसैले अहिले नेपालमा तपाईँले जसलाई वैकल्पिक भन्नुभएको छ त्यो झन् ठुलो भ्रम हो। काङ्ग्रेस एमालेमा बरु राजनीतिक चरित्र थियो, राजनीतिक चरित्र नभएकाहरूले राजनीति गर्ने रहर गरेको, कसैले उठाएको हुनाले को रासोपा भने मैले देखाएको छैन त्यो, तपाईँले देख्नु भएको छ राजनीतिक चरित्र?
त्यसो भए रासोपामा राजनीतिक चरित्र छैन तपाईँको मूल्याङ्कन? ए रासोपामा राजनीतिक चरित्र कसरी भएन भन्नुहोस्?
त्यो पार्टीको नाम मैले लिन मलाई थाहा छैन पार्टीको नाम, तर कुनै राजनीतिक चरित्र पनि छैन, कुनै राजनीतिक भिजन पनि छैन, कुनै राजनीतिक गन्तव्य पनि छैन। दिएको खाने खटाएको काम गर्ने त्यति मात्र हो।
तर पनि भिजनरी लिडरसिपको रूपमा अब रासोपाले त बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइसक्यो नि, अबको प्रक्षेपणले बालेन शाह नेपालको प्रधानमन्त्री भनिएको छ।
को त्यो भनेको अनि मेयरबाट प्रमोसन गरेर प्रधानमन्त्री बनाउने चलन छ, त्यसो भए बनाएको हेर्नु होला, मैले देखाएको छैन।
काठमाडौँका प्रमुख यहाँ त जे पनि सम्भव छ नि त नेपालमा। त्यसो भए बालेन शाह प्रधानमन्त्री हुनुपर्छ नेपालमा, त्यही हो तपाईँको तर्क।
ए बाबा, मैले को प्रधानमन्त्री हुनुपर्छ भनेर भनेकै छैन। प्रधानमन्त्री सबभन्दा योग्य मान्छे बन्नुपर्छ, जनताद्वारा निर्वाचित मान्छे बन्नुपर्छ।
जनताले भोलि बिहान संसदीय दलको ठुलो नेताको हैसियतमा बालेन शाहलाई रोज्यो भने बालेन शाह प्रधानमन्त्री नहोलान् भन्न सकिन्छ र?
भविष्यमा यही चुनाव त होइन, यो चुनाव त निकास गर्न होइन विनाश गर्न आयोजना गरिएको चुनाव हो। तर भविष्यमा सर्वपक्षीय सहमति भएर सर्वपक्षीय सरकार गठन भएर त्यसपछि चाहिँ चुनाव तोकियो र त्यो चुनाव भयो भने चाहिँ त्यसबाट छानिएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्छ।
होइन, जनता नै जनार्दन हो नि त। जनताले चाह्यो भने त भोलि बिहान के असम्भव छ र भन्नुहोस् त?
जनताले चाहनै नपाउने भयो। तपाईँले के त्यो अस्ति सिंहदरबार जलाएको जनताको चाहना बमोजिम हो त? त्यो संसद भवन जलाएको जनताको चाहना हो त?
तर घुसपेट भयो त्यहाँनिर, कसले जलाएको?
घुसपैठ होइन, सुन्नुहोस्, कार्यक्रम कसले होइन त्यो त बुझिसक्यो त। अब तपाईँ किन मलाई प्रश्न गर्नु त? तपाईँ सुन्नुहोस्,
होइन, बुझेका छैनन् नेपाली जनता, सोझा सादा छन् नेपालीहरू।
बुझिसकेका छन् कसले जलायो भनेर। जसले संसद विघटन गरायो उसैले गरायो, जसले यो नक्कली सरकार बनायो उसैले गरायो। अब त को को हो भन्ने कुरा प्रश्न भइसक्यो।
तर पपुलिजम।
योभन्दा।